गुपचुपमा दिएको होइन। अब राजीनामा त मैले प्रधानमन्त्रीलाई बुझाएको हो 20 गते बिहान। स्वीकृति भएको भए पहिले अगाडि नै आउँथ्यो, स्वीकृति नभएको हुनाले बाहिर जानकारी नभएको।
राजीनामा के प्रधानमन्त्रीलाई नै बुझाउनु भएको तपाईँले?
प्रधानमन्त्रीलाई नै बुझायो।
अनि त्यो बेलामा प्रधानमन्त्रीको प्रतिक्रिया के थियो?
ठिकै छ, अब तपाईँले अब जिम्मेवारीबाट हट्छु भनेपछि अब के भन्ने कुरा आएन, पार्टीको जिम्मेवारीको विषयमा सोचौँला भन्नुभयो।
अनि अहिलेसम्म चाहिँ किन स्वीकृत नगरे त?
अब त्यो मैले त स्वीकृत भयो भन्ने बुझेँ होइन, त्यति भनिसकेको छ। फेरि उहाँले के सोध्नुभयो र अलिकति लम्बियो।
यो बिचमा राजीनामा दिइसकेपछि फेरि प्रधानमन्त्रीसँग त्यो बारेमा कुरा भयो?
होइन, फोनमा कुरा गरेको थिएँ, मलाई त अप्ठ्यारो पऱ्यो। अब राजीनामा म सिंहदरबार गएको पनि छैन, तपाईँसँग अस्ति कुराकानी भएर टुङ्गिएको थियो, स्वीकृति भएर आएन, अप्ठ्यारो पऱ्यो भन्ने के अरे। उहाँले ठिकै छ, अब अलिकति छलफल गरौँ भन्नुभयो के अरे। होइन, अब यसलाई स्वीकृति गर्दा नै तपाईँको पनि हितमा हुन्छ, मेरो पनि हितमा हुन्छ होइन भन्ने भएपछि उहाँले एकचोटि भेटेरै कुरा गरेपछि अनि म जे गर्नुपर्छ गरौँला भन्नुभयो के अरे।
तपाईँले अब राजीनामा स्वीकृत गर्दा तपाईँको पनि हित हुन्छ, मेरो पनि हित हुन्छ भनेर के भन्नु खोज्नु भएको?
होइन, सम्बन्ध हाम्रो अब राम्रै सम्बन्ध अगाडि बढायो, सबै कुरो छलफल भइरहेकै हो होइन। अब टुङ्गिएको कुरो पनि हो, त्यसलाई लम्ब्याउँदा त्यति राम्रो पर्दैन भन्ने कुरो मैले राखेँ।
पार्टीको नेतृत्वलाई सरकारमा सफल बनाउनको निम्ति पार्टीका कार्यकर्तादेखि नेतासम्मको जिम्मेवारी हुनुपर्ने, तपाईँले चाहिँ हठात राजीनामा दिनुपर्ने कारण के पर्यो त्यस्तो?
होइन, मैले जिम्मेवारी पुरा गरेरै गरेको कुरो। अब जिम्मेवारी, जुन जिम्मेवारी म गएको थिएँ त्यो जिम्मेवारीको लागि म उपयुक्त मैले देखिनँ। अब मेरो अगाडिको भूमिका चाहिँ झन् त्यसले झन् जति दिन म त्यहाँ बस्यो उति चाहिँ त्यो चाहिँ अब घाटा हुने देखेँ क्या मैले। जनताको, राष्ट्रको लागि पनि, पार्टीको लागि पनि घाटा हुने, प्रधानमन्त्रीको लागि पनि घाटा हुने मैले देखेँ नि त। त्यो भएपछि त घाटा हुने काम त गर्नु भएन।
घाटा भनेको कसरी?
होइन, भोलि विभिन्न प्रश्नहरू उठ्छन्, त्यसको जवाफ दिनुपर्छ, के भन्ने भन्ने कुरो हुन्छ भन्दा त्योभन्दा राम्रो चाहिँ कुरो के भने आफ्नो विषयवस्तु स्पष्ट गरिदिएर छोडेपछि सम्बन्ध पनि सहज बनिरहने हो।
भनेपछि हरिबोलजी, सरकार सही बाटोमा छैन, यसको अपगाल मैले किन बोक्ने पछि, त्यसकारण समयमै पन्छिनु ठिक हुन्छ भन्ने निधो तपाईँको?
केही नीतिगत कुराहरू मैले सिरियसली उठाएको थिएँ, त्यो कुराहरू अगाडि नबढेपछि अब मेरो भूमिका त्यहाँ नहुने भयो भन्ने कुरो मैले बुझेँ।
त्यो भनेको के अब संयोगवश अहिले तपाईँकै पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीको परिवारका सदस्य अथवा सचिवालयमा बसेका व्यक्तिहरू विवादमा तानिया छन्, यही बेलामा संयोगवश तपाईँको राजीनामा आएको छ
होइन, त्यो त मैले 20 गते दिएको हो, त्यो त विवादका विषयहरू त पछि आएका हुन् त, अरू विषय त पछि आए थिएन है, त्यस्तो होइन।
भनेको सुईको तपाईँले पहिले नै पाउनु भएको थियो यस्तो?
मैले अब चिन जानुभन्दा अगाडि नै म राजीनामा दिने मनस्थितिमा थिएँ। अब फेरि चिनको भ्रमणको निम्तो पनि भइसक्यो, जाने सबै टिकट सिकट भइसक्यो। त्यसैले अब त्यता जानुभन्दा अगाडि दिन राम्रो हुन्न भनेर म चाहिँ चिन गएर फर्केर आएपछि लगतै दिएको।
तपाईँले नीतिगत कुरा भन्नुभयो नि, नीतिगत कुरा तपाईँले उठाउनु भएको के के थियो मुख्य विषयहरू?
होइन, अहिले मैले अब मेरो राजीनामै त्यो कुरो उल्लेख छ, राजीनामा स्वीकृति भएपछि मलाई चाहिँ त्यो सार्वजनिक हुन्छ।
के नेपाली काङ्ग्रेससँग सहकार्य गरेर जाँदा सरकार गन्तव्यमा पुग्न सक्दैन भन्ने निष्कर्ष तपाईँको?
होइन, त्यो होइन, त्योसँग सम्बन्धित छैन।
अनि वाम सहकार्य गर्नुपर्छ, नेपाली काङ्ग्रेससँग लागेर समाजवादको यात्रा पुरा हुँदैन भन्ने हो?
होइन, त्यो पनि होइन, अहिलेको सन्दर्भमा त्यो पनि होइन।
त्यो पनि होइन भने सरकारले भ्रष्टाचार सहेरै बस्यो अथवा कतिपय सन्दर्भमा मलजल गर्यो, त्यस विरुद्ध निर्मम ढङ्गले प्रस्तुत हुन सकेन भन्ने हो?
अब त्यो अब तपाईँले जे जे अर्थ लगायो नि होइन, अर्थ त जे जे भने नि हो होइन। मलाई लाग्छ अब यो विषयहरू चाहिँ के भने अब मैले अलिकति यो सरकारलाई सफल पार्नको लागि नै मैले धेरै मिहिनेत गरेँ, धेरै कोसिस पनि गरेँ होइन, राम्रो मेसेज पनि गइरहेको थियो। त्यहाँ मैले आफूले गरेको कामप्रति चाहिँ मलाई गर्व नै छ। तर पछिल्ला दिनहरूमा केही चिजहरू होइन हामीले सोचे जस्तो भने जस्तो नहुँदा चाहिँ केही समस्याहरू आए, अनि त्यस सन्दर्भमा हो।
त्यसो भए प्रधानमन्त्री आफ्नो पार्टी अथवा राजनीतिक सरसल्लाह भन्दा पनि के बिचौलियाहरूको घेराबन्दीमा पर्न थाले परे भने हो?
होइन, त्यस्तो होइन। अब हाम्रो सल्लाह सबै कुरो खास खास बेला हो नि, सल्लाह दिने भने त खास खास बेला हो। मैले आफूले राख्ने कुरो नै उहाँले सोध्ने भनेको कुरो नि। अब त्यो डे टु डेका कुरामा सल्लाह हुँदैन होइन, त्यो गर्ने कुरो पनि होइन त्यो। म त खास खास मोडहरूमा हाम्रो भूमिका, सल्लाहकारको भूमिका के हो भन्ने कुरामा नि मैले गइदिएर हेरिराखेको बुझिराखेको कुरा हो। अब उहाँले कति बुझ्नुभयो उहाँको कुरो हो। त्यसले मलाई अहिले चाहिँ के हो भने त्यो भूमिकाहरूमा त्यहाँ बसेर ती भूमिका पुरा गर्न झन् त्यहाँ असहज हुँदै जाने भएपछि त्यहाँ बस्नुभन्दा चाहिँ त्यहाँबाट अलग हुँदै राम्रो होला भनेर हो।
त्यही त, त्यो अब राजीनामामा लेखिसकेका कुरा तपाईँले खोल्नु भएन भने त राष्ट्रिय सभाको सदस्यको चुनाव भइराखेको छ, यो बेलामा फेरि तपाईँले अर्को च्याखेताउ थाप्या हो कि भन्ने अर्थ लाग्ला नि त फेरि।
होइन, त्यस्तो होइन, म कहिले पद प्रतिष्ठाको पछि लागेको होइन। अब यो सल्लाहकारको भूमिका नि उहाँले दिँदा पनि मैले अहिले म बस्दिनँ पार्टीमा, मलाई कार्यकारी भूमिका दिनुहोस् भनेकै हो। पछि फेरि अब सबैतिरबाट ल बस्नुपर्छ भन्ने कुरा आइसकेपछि म जिम्मेवारी लिएर भूमिका निर्वाह गरेको। त्यतिखेर प्रधानमन्त्रीले तपाईँ आएर सहयोग गर्नु सल्लाहकार भएर भन्दा मैले त्यो गर्नै पर्थ्यो, मैले त्यतिखेर गरेँ। अब अहिले एउटा असहज स्थिति बनेपछि फेरि असहज स्थिति बनेको ठाउँमा बसेर अनावश्यक विवाद र किचलो गर्नु राम्रो पनि हुन्न।
तपाईँकै पार्टी अध्यक्षले सरकारको नेतृत्व गरिराखेका बेलामा असहज स्थिति कसरी बन्यो भनिदिनु न त्यति।
कयौँ कुराहरू मैले आफ्नो आफ्नो मेरो स्ट्यान्ड हुन्छ नि त, त्यो स्ट्यान्डमा चाहिँ किन रहँदा फेरि बहस हुँदै या त राम्रो हुन्न। म सल्लाहकार भएर अहिलेसम्म आउँदा कुनै त्यस्तो किचलो पनि भएको छैन, कुनै विवाद पनि भएको छैन। मैले आफ्नो त भूमिका अब म त्यो भूमिका निर्वाह गर्न म असमर्थ भएँ नि त, असमर्थ भए त मैले राजीनामा दिनु पर्यो।
भनेपछि सल्लाहकार भन्दा पनि बाहिरका मान्छेहरूको सल्लाह प्रधानमन्त्रीले धेरै लिन्छन् हो?
होइन, यो सल्लाहकार भने सल्लाह लिनको लागि सल्लाहकार बनाइँदैन कि, हामीले बुझ्नुपर्ने कुरो। सल्लाह त जोसँग लिन सकिन्छ, पार्टीको जसले पनि दिन सकिन्छ। सल्लाहकार एउटा अथोरिटी हो, एउटा भूमिका हो होइन। त्यहाँबाट सल्लाहकारले आफ्नो ठाउँबाट सल्लाह दिनुपर्ने अथवा सल्लाह सुन्नुपर्ने स्थिति सिर्जना गर्दा सल्लाहकारको भूमिका हुन्छ। अब कहिले बोलाउलान् सल्लाहकारलाई, कहिले बोलाउलान् भनेर कुरेर बस्ने र सल्लाह दिन कहिले जाउँला भनेर हेरेर बस्ने, समय मिलाउने कुरो होइन। त्यो मुख्य कुरो के हो भने सल्लाहकारले यस्तो एउटा वातावरण तयार गर्नु जसले गर्दा सल्लाहकारको कुरो सुन्नै पर्ने हुनु चाहिँ सल्लाहकारको भूमिका हो। मैले चाहिँ त्यो काम चाहिँ गरेँ, मेरो कुरा सुन्नै पर्ने मैले गरेँ। मेरो कुरा नसुनिएपछि अनि म त्यो भूमिकाबाट अलग भएँ।
तपाईँको कुरा सुन्न छाडेको प्रधानमन्त्रीले कहिलेदेखि?
मैले सुन्न खास एउटा मोडमा आएपछि अब त्यो टर्निङ पोइन्ट थियो, त्यहाँ आएपछि त्यो कुरामा अलिकति हामी एक ठाउँमा भएनौँ।
त्यही त कति कति जति भयो? 2-4 महिना भयो कि
होइन, हो, पछिल्लो केही होइन, त्यस्तो केही पछिल्लो समय हो कि।
भनेको 1-2 हप्ता?
एकदम त्यो खास त्यस्तो कुनै त्यो विवाद पनि होइन। मैले भने मैले सिरियसली उठाएको कुराहरू प्रधानमन्त्रीले गृहमन्त्रीले सिरियसली लिनु भएन भन्ने मेरो